नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरो E2 A2 lesson 10 को भोक्याबुलरी पढ्नेछौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। इमेजी भनेको मान्यता अथवा छवि, मान्यता भनेर भन्नुपर्दा इमेजीको प्रयोग गरिन्छ। इयाना भनेको मन नपर्ने, मन नपर्ने भनेर भन्नुपर्दा इयानाको प्रयोग गरिन्छ। उरुसाई भनेको हल्ला खल्ला, हल्ला खल्ला भनेर भन्नुपर्दा उरुसाईको प्रयोग गरिन्छ, हल्ला खल्ला। ओखानेओ तोरु भनेको पैसा लिनु, टु चार्ज मनी भनेर भन्नुपर्दा ओखानेओ तोरुको प्रयोग गरिन्छ। ओकौदेन भनेको चाहिँ समवेदना रकम, समवेदना रकम भनेर भन्नुपर्दा ओकौदेनको प्रयोग गरिँदो रहेछ। ओकोरु भनेको चाहिँ गाली गर्नु, गाली गर्नु भनेर भन्नुपर्दा ओकोरुको प्रयोग गरिन्छ, गाली गर्नु। त्यस्तै गरी ओसिबोरी भनेको चाहिँ वेट टावल अथवा वेट टिस्युलाई चाहिँ सानो हातमुख पुछ्ने रुमाललाई चाहिँ ओसिबोरी भनेर भनिँदो रहेछ। ओसौसिकी भनेको चाहिँ अन्त्येष्टि समारोह, फ्युनरल भनेर भन्नुपर्दा ओसौसिकीको प्रयोग गरिन्छ। ओसौसिकियो भनेको चाहिँ अन्त्येष्टि समारोहका निमित्त, फर फ्युनरल्स भनेर भन्नुपर्दा ओसौसिकियोको प्रयोग गरिन्छ। ओतो ओ तातेरु भनेको चाहिँ आवाज निकाल्नु, आवाज निकाल्नु, टु मेक नोइज भनेर भन्नुपर्दा ओतो ओ तातेरुको प्रयोग गरिन्छ। ओमिमाई भनेको चाहिँ बिरामी सान्त्वना भेट, गेट वेल भिजिट भनेर भन्नुपर्दा ओमिमाईको प्रयोग गरिन्छ। ओवारु भनेको सकिनु, सकिनु भनेर भन्नुपर्दा ओवारुको प्रयोग गरिन्छ। त्यस्तै गरी खागो भनेको चाहिँ टोकरी, बास्केट भनेर भन्नुपर्दा खागोको प्रयोग गरिन्छ, टोकरी। क्याजुआरु भनेको चाहिँ अनौपचारिक, क्याजुअल भन्ने अर्थमा चाहिँ क्याजुआरुनाको प्रयोग गरिन्छ। खाताजुकेरु भनेको चाहिँ थन्काउनु, टु क्लिन अप भन्ने अर्थमा चाहिँ खाताजुकेरुको प्रयोग गरिन्छ। खारा भनेको चाहिँ खाली, इम्टी भन्ने अर्थमा चाहिँ खाराको प्रयोग गरिन्छ, इम्टी। खान्जी भनेको चाहिँ महसुस हुने, सेन्स, इम्प्रेसन भन्ने अर्थमा चाहिँ खान्जीको प्रयोग हुँदो रहेछ। किनी इरु भनेको मन पर्नु, मन पर्नु भनेर भन्नुपर्दा किनी इरुको प्रयोग हुन्छ। कुसाई भनेको गन्ध आउनु, गन्ध आउनु भनेर भन्नुपर्दा कुसाईको प्रयोग गरिन्छ। कुराई भनेको चाहिँ अँधेरो, अँधेरो भनेर भन्नुपर्दा कुराईको प्रयोग गरिन्छ, डार्क। कुरी खाएसु भनेको चाहिँ दोहोर्याउनु, टु रिपिट भनेर भन्नुपर्दा कुरी खाएसुको प्रयोग गरिन्छ, दोहोऱ्याउनु। कौदेन बुकुरो भनेको चाहिँ संवेदना रकमको खाम, समवेदना रकमको खाम भनेर भन्नुपर्दा कौदेन बुकुरोको प्रयोग गरिन्छ। गोमीबाको भनेको चाहिँ ट्र्यास can, dustbin भन्ने अर्थमा चाहिँ गोमीबाको प्रयोग गरिन्छ, डस्टबिन। जिमिना भनेको चाहिँ सादा, सादा भनेर भन्नुपर्दा जिमिनाको प्रयोग गरिन्छ। त्यस्तै गरी ज्याकेत्तो भनेको चाहिँ ज्याकेट, ज्याकेट भनेर भन्नुपर्दा ज्याकेत्तोको प्रयोग गरिन्छ। स्युखान भनेको चाहिँ चलन, चलन भनेर भन्नुपर्दा स्युखानको प्रयोग गरिन्छ, स्युखान चलन। स्यौताइजौ भनेको चाहिँ निमन्त्रणा पत्र, निमन्त्रणा पत्र भनेर भन्नुपर्दा स्यौताइजौको प्रयोग गरिन्छ, निमन्त्रणा पत्र। सिरो भनेको चाहिँ सेतो, व्हाइट भन्ने अर्थमा चाहिँ सिरोको प्रयोग गरिन्छ, सेतो। सिन्जिरारेनाई भनेको चाहिँ विश्वास नलाग्ने, विश्वास नलाग्ने भनेर भन्नुपर्दा सिन्जिरारे नाईको प्रयोग गरिन्छ। सिन्जिरु भनेको चाहिँ विश्वास लाग्ने, टु बिलिभ भनेर भन्नुपर्दा सिन्जिरुको प्रयोग गरिन्छ। सिन्चिकुइवाई भनेको चाहिँ नयाँ घर प्रवेश भोज, सिन्चिकुइवाई नयाँ घर प्रवेश भोज। सुचु भनेको चाहिँ सुट, सुट भनेर भन्नुपर्दा सुचुको प्रयोग गरिँदो रहेछ। सुतेरु भनेको चाहिँ फाल्नु, फाल्नु भनेर भन्नुपर्दा सुतेरुको प्रयोग गरिन्छ। सेकी भनेको चाहिँ सिट, सिट भनेर भन्नुपर्दा सेकीको प्रयोग गरिन्छ, सिट। त्यस्तै गरी जेन इन भनेको चाहिँ सबैजना, सबैजना भनेर भन्नुपर्दा जेन इनको प्रयोग गरिन्छ। दात्तारा भनेको चाहिँ त्यसो भए, त्यसो भए भनेर भन्नुपर्दा दात्ताराको प्रयोग गरिँदो रहेछ। ताबेवारु भनेको चाहिँ खाइसकिनु, खाइसकिनु भनेर भन्नुपर्दा ताबेवारुको प्रयोग हुन्छ। दान दान भनेको चाहिँ झन्झन, झन्झन भनेर भन्नुपर्दा दान दानको प्रयोग हुन्छ। चिप्पु भनेको चाहिँ टिप्स, टिप्स भनेर भन्नुपर्दा चिप्पुको प्रयोग हुन्छ। च्यान्तो भनेको चाहिँ राम्ररी, च्यान्तो राम्ररी, प्रोपरली भन्ने अर्थमा च्यान्तो। चोकुसेचु भनेको चाहिँ डाइरेक्टली, सिधै, सोझै, डिरेक्टली भन्ने अर्थमा चाहिँ चोकुसेचुको प्रयोग हुन्छ। चुमारु भनेको चाहिँ जाम हुनु, जाम हुनु भन्ने अर्थमा चाहिँ चुमारुको प्रयोग हुँदो रहेछ। तेन्चौ भनेको चाहिँ पसल प्रमुख, स्टोर म्यानेजर भनेर भन्नुपर्दा तेन्चौको प्रयोग हुन्छ। दौर्यौ भनेको चाहिँ सहकर्मी, को-वर्कर भनेर भन्नुपर्दा दौर्यौको प्रयोग हुँदो रहेछ। दोचिरा देमो नाइ भनेको पनि कुनै पनि मिल्दैन, निदर भनेर भन्नुपर्दा दोचिरा देमो नाइ। दोरोबो भनेको चाहिँ चोर, चोर भनेर भन्नुपर्दा दोरोबोको प्रयोग गरिन्छ, चोर। त्यस्तै गरी दोनबुरी भनेको चाहिँ कचौरा, कचौरा भनेर भन्नुपर्दा दोनबुरीको प्रयोग गरिन्छ। नागासु भनेको बगाउनु, टु फ्लस भन्ने अर्थमा चाहिँ नागासु। न्युइन्सुरु भनेको अस्पताल भर्ना गर्नु, टु एडमिट टु हस्पिटल भनेर भन्नुपर्दा न्युइन्सुरु। नोदोगा खावाकु भनेको घाँटी सुक्नु, टु गेट थर्स्टी भनेर भन्नुपर्दा नोदोगा खावाकु। हाचिउए भनेको चाहिँ गमलामा रोपेको, हाचिउए गमलामा रोपेको। हानाताबा भनेको चाहिँ फुलको गुच्चा, फुलको गुच्चा भनेर भन्नुपर्दा हानाताबा। हानायोमे भनेको चाहिँ दुलही, दुलही भनेर भन्नुपर्दा हानायोमेको प्रयोग हुन्छ। हारिगामी भनेको चाहिँ टाँसेको कागज, हारिगामी टाँसेको कागज। हिदोई भनेको चाहिँ टेरिबल, अति नै भनेर भन्नुपर्दा हिदोई। हिरोएन भनेको चाहिँ विवाहको स्वागत भोज, विवाहको स्वागत भोज भनेर भन्नुपर्दा हिरोएन। फुकुरो भनेको चाहिँ झोला, झोला भनेर भन्नुपर्दा फुकुरो। फुसिगिना भनेको चाहिँ आश्चर्यमा पार्ने, आश्चर्यमा पार्ने भनेर भन्नुपर्दा फुसिगिनाको प्रयोग गरिन्छ। त्यस्तै गरी बोतोरु भनेको चाहिँ बोतल, बोतल भनेर भन्नुपर्दा बोतोरु। होने ओ ओरु भनेको चाहिँ हड्डी fracture, to break a bone भनेर भन्नुपर्दा होने ओ ओरुको प्रयोग हुन्छ। होन्निन भनेको मूल व्यक्ति स्वयं, the person भनेर भन्नुपर्दा होन्निन। मानेओ सुरु भनेको चाहिँ नक्कल गर्नु, मानेओ सुरु नक्कल गर्नु। मेन्दोकुसाई भनेको चाहिँ झ्याउ लाग्दो, मेन्दोकुसाई झ्याउ लाग्दो। मोचिरोन भनेको चाहिँ अवश्य, अवश्य भनेर भन्नुपर्दा मोचिरोन। रुरु ओ मामुरु भनेको चाहिँ नियम पालना गर्नु, नियम पालना गर्नु भनेर भन्नुपर्दा रुरु ओ मामुरु। हस्त, आज हामीले इरोदोरी E2 A2 lesson 10 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 11 को भोक्याबुलरी पढ्नेछौँ। हस्त, त्यति बेलासम्म बिदा चाहन्छु।